नमस्कार दर्शकवृन्द, स्वास्थ्य सम्बन्धी विभिन्न विषयमा छलफल गर्ने केन्द्रबिन्दु टिभीको केन्द्रबिन्दु हेल्थ टक्समा यहाँहरूलाई स्वागत छ। म हुँ अभिरुचि। मौसम परिवर्तन सँगसँगै मानिसहरूमा विभिन्न प्रकारका समस्याहरू देखा पर्ने गर्दछन्, जसमध्ये इन्फ्लुएन्जा अथवा फ्लू पनि एक मुख्य समस्या हो। त्यसैले आज हामी इन्फ्लुएन्जा भनेको के हो, यसको रोकथाम कसरी गर्ने, यसबाट बच्ने उपायहरूमा केन्द्रित रहेर यस कार्यक्रममा कुराकानी गर्नेछौँ। र आज हामीसँग हुनुहुन्छ वरिष्ठ फिजिसियन डाक्टर श्याम विक। हाल उहाँ नेपालगञ्ज मेडिकल कलेज तथा शिक्षण अस्पताल कोहलपुरमा कार्यरत हुनुहुन्छ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार डाक्टर साहब, कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद अभिजित, तपाईँलाई पनि यस कार्यक्रममा मलाई आएर केही शब्दहरू यो रोगको बारेमा केही जानकारी गराउने अवसर दिएकोमा तपाईँ लगायत तपाईँहरूको टिमलाई म धन्यवाद दिन चाहन्छु।
हस्, अब आज हामी इन्फ्लुएन्जा अथवा फ्लूको बारेमा कुरा गर्दैछौँ होइन।
हजुर,
सामान्यतया बुझ्ने भाषामा भन्नुपर्दा इन्फ्लुएन्जा भनेको के हो त?
सामान्य टर्ममा भन्नुपर्दा इन्फ्लुएन्जा भनेको एक प्रकारको भाइरल इन्फेक्सन हो।
हजुर
यो सर्ट टर्म इङ्ग्लिस डक्टरी भाषामा यसलाई एक्युट इन्फेक्सन भन्छ। भनेको मतलब सर्ट टर्ममा यसले विशेष गरेर भाइरसले मान्छेलाई छातीमा इन्फेक्सन गर्छ, जसले गर्दा चाहिँ मान्छेलाई छातीको इन्फेक्सनको सिम्टम र साइन र सिम्टम्सहरू देखिन्छ।
हजुर,
विशेष छोटो समयको एक प्रकारको भाइरसको इन्फेक्सन हो भन्ने बुझ्नु पर्यो।
भनेपछि छोटो समयको इन्फेक्सन। हजुर हजुर, यो कसरी हुने गर्दछ त? हामीले प्याथोफिजियोलोजी भन्छौँ नि यसको, भन्नुपर्दाखेरि कसरी सङ्क्रमित बनाउँछ मान्छेहरूलाई?
हजुर, यो एक प्रकारको भाइरस हो है त। यसको विभिन्न किसिमको स्ट्रेनहरू टाइपहरू हुन्छ, विशेष गरेर type A, type B, type C भन्ने भाइरसहरू हुन्छ।
हजुर हजुर
यो एक प्रकारको आरएनए भाइरस भनिन्छ है त। यसमा चाहिँ डिफ्रेन्ट स्ट्रेनहरू हुन्छ।
हजुर
यो एक प्रकारको भाइरस हो। भाइरसको लेयर हुन्छ जसमा चाहिँ प्रोटिन भन्ने हुन्छ, त्यसले चाहिँ भाइरसलाई सेफ्टी प्रदान गरेको हुन्छ र त्यो प्रोटिनले के गर्छ भने मान्छेको टिस्युमा एट्याचमेन्ट हुनलाई हेल्प गर्छ, जसले गर्दा मान्छेको शरीरमा इन्ट्री सजिलै पाउँछ।
हजुर हजुर
यदि त्यो भयो भने भाइरस मान्छेको शरीरबाट टिस्युमा प्रवेश गर्छ।
हजुर
टिस्युमा प्रवेश गर्यो भने एभ्री 6 आवरमा it produce, यसले चाहिँ नयाँ भाइरस प्रोडक्सन गर्छ, अर्को थप नयाँ भाइरसहरू जन्माउँछ, जसले गर्दा मान्छेको शरीरमा भाइरसको लोड चाहिँ बढ्दै जान्छ, शरीरभित्रै बढाउँदै जान्छ।
हजुर, अरू अरू थप बनाउँछ। हजुर, ए शरीरभित्रै बढाउँदै जान्छ आफ्नो। हजुर
मान्छेको शरीरमा भएको टिस्युमा यसको प्रोडक्सन बढी हुन्छ, जसले गर्दा मान्छेको हरेक सिस्टममा इन्फेक्सन गर्दै जान्छ।
हजुर हजुर
विशेष गरी यो इन्फ्लुएन्जाले मान्छेको छातीमा, किनभने छातीमा जुन फोक्सोमा जुन किसिमको टिस्युहरू हुन्छ, तन्तुहरू हुन्छ, यो भाइरस बस्न लायक तन्तुहरू फोक्सोको कारण भएको कारणले गर्दा विशेष गरी फोक्सोमा यसले इन्फेक्सन गर्छ।
हजुर हजुर, यहाँले भनिहाल्नुभयो होइन, भाइरस पनि एबिसीका प्रकारका हुन्छन् भनेपछि इन्फ्लुएन्जा पनि एबिसी जस्तो कुनै प्रकारहरू छ, यसको पनि क्लासिफिकेसन होला नि होइन?
हजुर, एबिसी, हजुर हजुर छ। इन्फ्लुएन्जाको पनि क्याटेगोराइजेसन क्लासिफिकेसन छ, इन्फ्लुएन्जा ए बी सी भन्ने छ।
हजुर हजुर
र यो एबिसी मध्ये सबैभन्दा चाहिँ कम्प्लिकेटेड इन्फेक्सन चाहिँ इन्फ्लुएन्जा ए नै हुन्छ र बी र सी चाहिँ कमनली हुँदैन मान्छेहरूमा।
हजुर हजुर, मान्छेहरूमा हुँदैन,
यदि इन्फेक्सन भयो भने कमन चाहिँ इन्फ्लुएन्जा ए नै हुन्छ।
ए नै हुन्छ।
हजुर,
अनि यीमध्ये कुन चाहिँ बढी खतरनाक मानिन्छ त?
ए नै मानिन्छ। किन यसलाई किन मानिन्छ भने मैले अघि नै सानो कुरा राखेँ तपाईँलाई, यो एक प्रकारको भाइरस हो।
हजुर
यसको भाइरसमा एउटा स्ट्रक्चर शरीर बन्दाखेरि त्यसको कोरमा लेयरमा चाहिँ यसको शरीरमा प्रोटिनहरू हुन्छ, जसलाई हामी ग्लाइकोप्रोटिन भन्छौँ होइन, न्युरो इम्युनाइटेज भन्नेहरू हुन्छ।
हजुर हजुर
त्यो प्रोटिनले के गर्छ भने त्यो समयअनुसार र ड्युरेसन अनुसार त्यसले आफ्नो नेचरलाई चेन्ज गर्छ।
हजुर हजुर
सपोज आज H1N1 भन्ने छ भने भोलि केही समय वर्ष पछाडि गएर त्यो H1N2 भन्नेमा जान्छ, N2 H1 जान्छ।
हजुर हजुर
भनेको मतलब त्यसको इन्फेक्टिभिटी, त्यसको असर गर्ने क्षमता त दिन प्रतिदिन उसको नेचरसँगै बढ्दै जान्छ।
हजुर,
त्यो कारणले गर्दा इन्फ्लुएन्जा ए, इन्फ्लुएन्जा बी र सी भन्दा बढी कम्प्लिकेटेड मानिन्छ।
ए ए भनेपछि आफूलाई बचाउने तत्त्व जुन प्रोटिन हो त्यसलाई चाहिँ नि उसले परिवर्तन गरिराख्छ।
हजुर, समयअनुसार जेनेटिकल्ली चेन्ज गर्दै गर्छ।
हजुर हजुर, अनि अब इन्फ्लुएन्जा भइहाल्यो कसैलाई भने होइन, सामान्यतया कस्तो खालको उपचार गरिन्छ?
हजुर हजुर, यो इन्फ्लुएन्जा भनेको हाम्रो गाउँघरको चलन चल्तीको भाषामा भन्छौँ रुगाखोकी, फ्लू भन्छ यसलाई टर्ममा होइन।
हजुर, फ्लू। हजुर
फ्लू भनेको it may be virus or it may other causes, but flu भनेको के हो भने सामान्यतया यदि भाइरसले इन्फेक्सन गर्यो भने ज्वरो आउनु, अनन्ती ज्वरो आउँछ, शरीर दुख्नु, घाँटी दुख्नु, हामी जस गाउँघरको चलन चल्तीको भाषामा फेरिन्जाइटिस, टन्सिलाइटिस भन्छौँ।
हजुर हजुर
ज्वरो आउने, टाउको दुख्ने, घाँटी दुख्ने, शरीर एकदमै दुख्ने, वाकवाकी लाग्ने, बान्ता हुने, यो सर्ट टर्म छोटो ड्युरेसनमा उत्पन्न हुन्छ। जस्तै मैले अघि पनि भने इन्फ्लुएन्जा यसले इन्फेक्सन गर्यो भने यसको क्लिनिकल फिचर सिम्टम्सहरू देखिनलाई चाहिँ एक दिनदेखि 1.5 देखि एक दिनसम्म पनि देखिन्छ।
हजुर हजुर
यसको सबैभन्दा क्लिनिकल फिचर पिकमा पुग्ने भनेको 2 दिनमा र 5 देखि 9 दिनसम्म, 7 दिनसम्म पनि यो क्लिनिकल फिचरहरू पर्सिस्टेन्ट हुन सक्छ, सक्छ र असर रहिरहन सक्छ।
2 दिनमा। असर रहिरहन्छ हजुर, भनेपछि यसको पिक पुग्ने भनेर यहाँले भन्नुभयो, धेरै ज्यादै असर गर्ने चाहिँ दोस्रो दिनमा।
दोस्रो दिनमा
जुनसुकै इन्फ्लुएन्जा होस् प्राय दोस्रो दिनमा
प्राय जुनसुकै इन्फ्लुएन्जा यसको सबैभन्दा बढी मान्छेलाई असर गर्ने भनेको 2 दिनमा असर गर्छ।
भनेपछि बिस्तारै बिस्तारै चिन्ह लक्षण देखियो अथवा चाहिँ चिन्ह लक्षण देखेर एकैचोटि 2 दिनमा धेरै नै साह्रो पार्यो भने चाहिँ हामीले त्यसलाई भाइरल इन्फ्लुएन्जा हुन सक्छ भनेर शङ्का
गर्न सकिन्छ। यति छोटो समयमा, सुरुको अवस्थामा थोरै लक्षणहरू देखियो, 2-3 दिनमा एकदमै धेरै लक्षणहरू देखियो, बिरामी गल्दै जान थाल्यो भने हामी शङ्का गर्न सक्छौँ त्यो बिरामी चाहिँ सम्भवतः इन्फ्लुएन्जाले ग्रसित भएको हुनसक्छ भन्ने शङ्का गर्न सक्छौँ।
छोटो समयमा अनि यसको उपचार पद्धतिहरू कस्तो छ त डाक्टर साहब?
यो कस्तो छ भने भाइरस आफैमा it's complicated. मैले अघि पनि भने यसले आफ्नो के गर्छ भने क्यारेक्टर नेचर चेन्ज गर्दै जान्छ होइन। समय र परिस्थिति अनुसार यसले सपोज एकपटक मान्छेलाई इन्फेक्सन गर्यो भने एउटा नेचर हुन्छ, अरूबाट सर्यो भने यसको नेचर चेन्ज हुँदै जान्छ। त्यसले गर्दा यसको ट्रिटमेन्ट चाहिँ विगत मेडिकल साइन्समा हेर्ने हो भने कम्प्लिट केयरको ट्रिटमेन्ट थिएन है त। अब सपोज कुनै मान्छेलाई इन्फ्लुएन्जाले असर गर्यो भने हामी कसरी उपचार गर्ने त भन्ने कुरा कसरी रहन्छ भने एउटा त यसको कम्प्लिट केयर डेफिनेटिभ ट्रिटमेन्ट नभएको कारणले पहिला सपोर्टिभ केयरहरू गर्नु पर्यो। जस्तै एकदम अनन्ती ज्वरो आएको छ भने रेस्ट गर्नु पर्यो, डिहाइड्रेट गर्नु पर्यो, न्युट्रिसस डाइटहरू पोषण तत्त्वहरू खानु पर्यो, आराम गर्नु पर्यो। धेरै ज्वरो आएको छ भने प्यारासिटामोलहरू ज्वरो कम गर्ने औषधि खानु पर्यो। त्यसै गरी ज्वरो प्यारासिटामोलले पनि कन्ट्रोल भएन भने कोल्ड स्पन्जिङ भन्छौँ, सकेसम्म बडीको टेम्परेचरलाई मेन्टेन गर्ने कोसिस गर्नु पर्यो। यदि त्यति गर्दा पनि भएन भने आजभोलि एन्टिभाइरल ड्रग्सहरू पनि उत्पादन गरेको छ, हामीले केही हदसम्म एन्टिभाइरल ड्रग्स पनि दिन सक्छौँ।
भनेपछि विगतको तुलना गर्नु पर्दाखेरि चाहिँ अहिले चाहिँ उपचार अलि बढी राम्रो छ,
अलि बढी राम्रो छ। किनभने यो जति यसको जटिलता बढ्दै जान्छ अनि अनुसन्धान र रिसर्च पनि मान्छेको जिज्ञासा पनि बढ्दै जान्छ। How can we prevent, कसरी प्रिभेन्ट गर्न सकिन्छ, कसरी ट्रिटमेन्ट गर्न सकिन्छ भन्ने मान्छेको अनुसन्धान चल्दै जाँदा एक दुईवटा ड्रगहरू एन्टिभाइरल ड्रगहरू उत्पादन गर्नुभएको छ। त्यो ड्रगले चाहिँ के हदसम्म चाहिँ यो समस्यालाई समाधान गर्छ।
भनेपछि निर्मूलै नबनाए पनि हामीले सजिलो गर्ने
सजिलो गर्न सक्छौँ, सजिलो गर्न उपचार गर्न सक्छौँ।
हजुर, अब प्रसङ्ग उठाउन चाहेँ होइन, विगत पछिल्लो समयमा चाहिँ निकै नै जिज्ञासा बोकेको टपिक भनौँ न, अथवा स्वाइन फ्लू H1N1 infections होइन, जुन चाहिँ नि सर्वप्रथम सन् 1918मा स्पेनमा महामारीकै रूपमा फैलियो। पछिल्लो समयमा 2015 र 2017मा हेर्ने हो भने हाम्रो छिमेकी राष्ट्र भारत साथसाथै नेपालमा पनि देखा पर्यो,
नेपालको केही भागमा पनि देखा पर्यो।
हजुर, नेपालमा त आतङ्कै मचायो, मानिसहरू आतङ्कित भए होइन। भनेपछि वास्तवमा यो स्वाइन फ्लू भनेको के हो त?
यो स्वाइन फ्लू भनेको के हो भने मैले तपाईँलाई अघि पनि भने, एक यो इन्फ्लुएन्जा इन्फेक्सन नै हो। तर के हुन्छ भने विगत इतिहास हेर्ने हो भने स्वाइन फ्लू जति पनि फ्लूहरू छ आफै उत्पन्न भएको होइन है त। जस्तै जङ्गली जनावरबाट, जङ्गली चराहरूबाट यो मान्छेहरूमा ट्रान्सफर भएको देखिन्छ क्या। स्वाइन फ्लू भनेको विशेष गरी यो बङ्गुर बँदेल जुन सुँगुरहरू पाल्ने जुन चलन चल्ती छ र विशेष गरेर सङ्गुर र बङ्गुरमा पाइने एक प्रकारको इन्फ्लुएन्जा हो र विशेष गरी ए नै हो, यो इन्फ्लुएन्जा ए नै हो। त्यो विशेष गरी बङ्गुर र सुँगुरमा पाइन्छ र त्यसले मान्छेमा ट्रान्सफर भयो, मान्छेमा इन्फेक्सन आयो भने त्यसले मान्छेलाई असर गर्न सक्छ भन्ने कुरा हो।
हजुर, अनि यो कसरी चाहिँ सर्दछ त? यो यहाँले भनिहाल्नु भयो कि यो स्वाइन अथवा चाहिँ नि सुँगुरहरूमा हुन्छ, सुँगुर बङ्गुरमा भने मानिसमा चाहिँ कसरी सर्ने गर्दछ यो?
यो कस्तो हुन्छ भने यसको मोड अफ ट्रान्समिसन भन्छ।
हजुर,
विशेष गरी मैले अघि पनि भने विशेष गरी बङ्गुर सङ्गुरमा पाइने भएको कारणले जो मान्छे दैनिक बङ्गुर सङ्गुरसँग कन्ट्याक्टमा छ, विशेष गरी पिगरी फर्म पाल्छन्, बङ्गुर सङ्गुर पाल्ने गर्छन्, जो डेली टचमा छ, तिनीहरूलाई बढी सङ्क्रमण भएको देखिन्छ। त्यसको रुट अफ ट्रान्समिसन भनेको तिनवटा जस्तो देखिन्छ विशेष गरेर। एउटा डाइरेक्ट कन्ट्याक्ट भन्छ, जो मान्छे बङ्गुर सङ्गुरसँग दाना खुवाउने हेरचाह गर्ने दैनिक कन्ट्याक्टमा छ भने उसँग बङ्गुर सङ्गुरमा भएको र्यालहरूबाट, सिगानहरूबाट र डाइरेक्ट कन्ट्याक्टबाट मान्छेमा सर्न सक्छ एउटा कुरा। दोस्रो कुरा एयरबर्न भन्छ, जस्तै हामी मान्छे जस्तै बङ्गुरले पनि सङ्गुरले पनि हाच्छिउ काट्ने खोक्ने गर्छ, हाच्छिउ काट्दा खोक्दा पनि त्योबाट निक्लेका कीटाणुहरू मान्छेमा जान सक्छ है, जान सक्छ। अर्को भन्छ डाइरेक्ट कन्ट्याक्ट भनेको मतलब ह्यान्ड टु ह्यान्ड, जस्तै तपाईँ एउटा मान्छे कुनै स्वाइन फ्लूबाट इन्फेक्टेड भएको छ भने त्यसले अर्को मान्छेलाई टच गर्यो भने त्योबाट पनि सर्न सक्छ है त। अर्को कुरा चाहिँ युजली यो भाइरस कहाँ पाइन्छ भने मान्छेको शरीरमा भएको ग्रन्थीहरू बढी पाइन्छ, जस्तै नाकबाट निक्लिने सिगानहरू भयो, मुखबाट निक्लिने रालहरू भयो, आँखाबाट निक्लिने आँसुहरू भयो। यदि त्यो ठाउँमा भने हामी डाइरेक्ट कन्ट्याक्टमा छौँ भने त्योबाट पनि सर्न सक्छ।
भनेपछि इन्फ्लुएन्जाको अघि नै यहाँले भनिहाल्नुभयो चिन्ह र लक्षण होइन, त्यस्तै गरी यसमा पनि त्यही चिन्ह लक्षण हुन्छ कि अरू फरक केही लक्षणहरू देखा पर्ने गर्दछन् त?
यो चिन्ह र लक्षण प्रायः इन्फ्लुएन्जा सबै डिजिज सिमिलर नै हुन्छ। तर हामीले छुट्याउने कसरी हो भने कुन डिजिज स्वाइन फ्लू हो, कुन बर्ड फ्लू हो, कुन चाहिँ सिजनल फ्लू छुट्याउने कसरी भने त्यसको सिभिरिटी, त्यसको रोगको सिभिरिटी हेरेर, र अर्को कुरा कस्तो समुदायमा छ हैन, र कस्तो किसिमको ग्रुपहरूमा, जस्तै मैले अघि पनि भने जो मान्छेहरू बङ्गुर सङ्गुरसँग नियर टचमा छ हैन, त्यो टच भएको मान्छे अरू टचमा छ भने त्यो यदि त्यसरी आयो भने हामी क्लिनिकल्ली र उसको हिस्ट्री लिएर सम्भवतः यो स्वाइन फ्लू हुनसक्छ भनेर शङ्का गर्न सक्छौँ।
शङ्का गर्न सक्छौँ। भनेपछि यकिन गर्ने कुनै त्यस्तो डायग्नोसिसहरू छ कि कस्तो?
यकिन गर्ने डायग्नोसिस गर्ने मेथडहरू पनि छ। त्यसलाई हामी PCR भन्छौँ, पोलिमरेज चेन रियाक्सन भन्छौँ। जो मान्छेलाई हामीले शङ्का गऱ्यौँ त्यो मान्छेको विशेष गरी हामी थोराट स्वाब कल्चर भन्छौँ, घाँटीको पछिल्लो भागमा भएको केही भागलाई लिएर हामी PCR गर्छौँ, पोलिमरेज चेन रियाक्सन टेस्ट गर्छौँ। त्यो अहिले नेपालमा पनि हाम्रो सेन्ट्रल ल्याब टेकुमा पनि हुन्छ, वीर हस्पिटल पनि हुन्छ, र त्योबाट सजिलै डिटेक्ट गर्न सकिन्छ। बट यसको लागि 5-6 दिन एक हप्तासम्म पनि लाग्न सक्छ।
ए, भनेपछि यो टेकु र वीर हस्पिटल बाहेक अन्त छैन यो सुविधा?
अन्त छैन। जस्तै हामी पेरिफेरबाट कन्ट्रोल कलेक्सन गऱ्यौँ भने पठाउने त सेन्ट्रल ल्याब नै पठाउने गर्छौँ,
जहाँबाट पनि निकाल्न सक्यो त्यो यहाँले भन्नुभयो होइन, घाँटीको पछिल्लो भाग निकाल्ने, टेस्ट गर्न र पठाउन चाहिँ यहाँ पठाउन सकिन्छ। हजुर। अनि भनेपछि अब यसको रोकथाम चाहिँ कसरी गर्ने होला त?
स्पेसली स्वाइन फ्लू कि अरू सबै फ्लूको भन्ने कुरा
वास्तवमा हजुर भन्नुपर्दाखेरि यो त एउटा खतरनाक रोग नै मानिन्छ होइन, मानिसहरूको ज्यानै पनि जान सक्ने र गएको पनि छ, नेपालमा पनि गयो होइन। त्यस कारणले गर्दाखेरि रोग लाग्नुभन्दा त रोग लाग्नै नदिनु चाहिँ राम्रो उपाय भयो होइन। त्यसैले स्वाइन फ्लू लगायत अरू फ्लूहरू पनि, अरू इन्फ्लुएन्जाहरू पनि रोक्ने उपाय चाहिँ के हो त डाक्टर साहब?
यस्तो छ, अब विशेष गरी के छ भने अहिले तपाईँको यो सिजन चेन्ज हुने बेला, जस्तै हाम्रो एउटा ऋतुपछि अर्को ऋतु आउँछ, जाडोपछि गर्मी समय आउने बेला विशेष गरेर सिजनल फ्लू अलि एक्टिभ हुन्छ। सिजनल फ्लू भनेको एक प्रकारको भाइरल इन्फेक्सन नै हो, त्यसमा कहिलेकाहीँ इन्फ्लुएन्जा पनि हुनसक्छ। मेरो अलिकति अनुभव सुनाउनु गर्दा 2017 सालमा 17मा लेट गएकोमा म नेपालगञ्ज काम गर्ने भएको नाताले कि दुई चारवटा स्याम्पल हामीले कलेक्ट गर्दा त्यहाँ पनि दुईवटा केसहरू पाएका थियौँ।
स्वाइन फ्लूकै?
स्वाइन सिजनल फ्लू होइन, it's a type of flu, not a swine flu but it's a seasonal flu. भने सामान्य रुगाखोकीमा पनि एक प्रकारको भाइरस सिजनल फ्लू हुनसक्छ होइन। त्यसलाई चाहिँ हामीले सजिलो रूपमा लिनु हुँदैन। यदि त्यसलाई हामीले पहिले राम्रो तरिकाले केयर र ट्रिटमेन्ट गर्न सकेनौँ भने यसले पनि मान्छेको ज्यान जान सक्छ। एउटा सिजनल फ्लू। अर्को रह्यो तपाईँले भनेको स्वाइन फ्लू है त। स्वाइन फ्लू त मैले अघि पनि भने जसरी कन्टामिनेसन जहाँबाट हुन्छ, जो कन्ट्याक्टबाट मान्छेमा आउने गर्छ त्यो वेलाई प्रिभेन्सन गर्नु पऱ्यो, रोक्नु पऱ्यो है त। विशेष गरी स्वाइन फ्लूको कुरामा के छ भने यो बङ्गुर सङ्गुरबाट तपाईँको चाहिँ जो मान्छे डाइरेक्ट कन्ट्याक्टमा हुन्छ त्यसमा आउने भएको हुनाले हामीले त जुन बाटोलाई नै बन्द गर्नु पऱ्यो। बनाएको मतलब यदि जो मान्छे कन्ट्याक्ट छ direct touch, personal hygiene maintain गर्नु पऱ्यो है त। पर्सनल हाइजिन भनेको ग्लोभ्सहरू लगाउने, काम गर्दा मास्कहरू लगाएर व्यक्तिगत सरसफाइहरू गर्नु पऱ्यो। अर्को कुरा हामी खाना खाने बेलामा प्रायः जसो हतारमा हुन्छ, कहिलेकाहीँ काम गर्ने मान्छेले खाना हात नधोएर पनि खाना खान सक्छ। ह्यान्ड वास प्रोपर क्लिन हुनु पऱ्यो, ह्यान्ड वास गर्नु पऱ्यो, मास्क लगाउनु पऱ्यो, एभ्री टाइम बङ्गुर सङ्गुरसँग कन्ट्याक्ट छ भने वास गर्नु पऱ्यो, हाइजिन मेन्टेन गर्नु पऱ्यो। अर्को चाहिँ न्युट्रिसनल डाइटहरू पनि खानु पऱ्यो है त, आफूलाई रेस्ट दिनु पऱ्यो। यदि सिम्टमहरू देखियो भने इमिडिएटली कन्सल्ट गर्नु पऱ्यो।
हजुर, भनेपछि सामान्य रुगाखोकी भनेर बस्न भएन, जेसुकै भए पनि चिकित्सककोमा गइहाल्नु
बस्न भएन, पऱ्यो। यदि त्यो ग्रुपको मानिस जो डाइरेक्ट बङ्गुर सङ्गुरसँग टच छ भने र पोल्ट्रीमा काम गर्ने छ, बर्ड फ्लूहरू छ, त्यो शङ्का गऱ्यो भने इमिडिएटली डाइरेक्ट डक्टरको परामर्श गयो भने सायद हामीले मोर्टालिटीबाट बचाउन सक्छौँ।
भनेपछि जो पोल्ट्रीमा काम गर्नुहुन्छ उहाँले अझ बढी सतर्कता हजुर।
अपनाउनु पर्यो।
अनि अब इनकेस लागिहाल्यो होइन, स्वाइन फ्लू लागेको पनि छ, कतिलाई देखा परेको छ भने कसरी गरिन्छ यसको उपचार?
यो के हुन्छ भने मैले अघि पनि थोरै कुरा भनेको छु तपाईँलाई, यो भाइरल इन्फेक्सन हो, हामीले कम्प्लिट क्योर गर्न सक्दैनौँ है त। अर्को कुरा के हो भने हामीले सिम्टोमेटिक ट्रिटमेन्ट भन्छौँ। यो किन डेन्जर छ त स्वाइन फ्लू, यसले किन आतङ्क मचाइरहेछ भन्ने छोटो जानकारी म के दिन चाहन्छु भने यसले रुगाखोकी मात्रै गर्दैन। मैले अघि पनि भने यसको वासस्थान भनेको घाँटी, फोक्सो, नाकहरूमा, आँखाहरूमा बढी बस्ने गर्छ, किनभने यसको फेभरेबल इन्भाइरोमेन्ट चाहिँ फोक्सोमा बढी हुन्छ। सुरुमा यसले छातीमा इन्फेक्सन गर्छ, जस्तै ज्वरो आउनु, खोकी लाग्नु, घाँटी दुख्नु, शरीर दुख्नु, उल्टी आउनु, बान्ता आउनुहुन्छ। बिस्तारै रोग बढ्दै जाँदा डक्टरी भाषामा एउटा टर्म भन्छ sepsis, that is secondary infection. पहिला ब्याक्टेरिया भाइरल इन्फेक्सन हुन्छ, जब मान्छेको इम्युनिटी प्रणाली जब घट्दै जान्छ अनि ब्याक्टेरियाले पनि इन्फेक्सन गर्छ,
भनेपछि खोइत्रो लागेको भागमा चाहिँ किरा पस्छ
भने जस्तै हो। जब ब्याक्टेरियल इन्फेक्सन गर्छ त्यसलाई निमोनिया हुन्छ है त। यदि निमोनिया भयो भने निमोनियाको कीटाणुहरू शरीरभरि फैलिन्छ, त्यसलाई डक्टरी टर्ममा चाहिँ सेप्सिस भन्छ। यदि त्यो सेप्सिस भयो भने मान्छेको मृगौला पनि बिग्रिन्छ, मुटुले पनि काम गर्नु छोड्छ, कलेजोले पनि काम गर्नु छोड्छ। यदि सुरुको अवस्थामा निमोनिया मात्रै छ भने निमोनिया छातीलाई असर गरेर एक प्रकारको टर्म हुन्छ, हामी चाहिँ ARDS भन्छौँ, एक्युट रेस्पिरेटरी डिस्ट्रेस सिन्ड्रोम भन्छौँ। मान्छेको श्वास प्रश्वास प्रणाली तत्कालै बिग्रिन सक्छ।
त्यसले गर्दा मान्छे असर गर्छ।
सम्पूर्ण प्रणाली नै बिग्रिन सक्छ।
लङ टर्ममा गएर पछिल्लो समयमा गएर यसले शरीरको सबै भागलाई असर गर्ने भएको कारणले we have to be cautious.
हजुर, उपचार चाहिँ कसरी गर्ने त अब यसलाई रोक्नको लागि होइन, लागिसकेपछि हाम्रो कस्तो कस्तो उपचारहरू गर्नुपर्दछ त?
हजुर, अब लागिसकेपछि तपाईँले भन्नुभयो सिम्टोमेटिक ट्रिटमेन्ट, जस्तै मैले अघि पनि भने एउटा रिहाइड्रेट गर्नु पऱ्यो, धेरै मान्छे डिहाइड्रेट हुन्छ, फ्लुइडहरू दिनु पऱ्यो जेनरल टर्ममा।
हजुर हजुर हजुर
अनि ज्वरो आएको छ भने ज्वरोलाई कन्ट्रोल गर्नलाई चाहिँ एन्टिबायोटिक्स, प्यारासिटामोलहरू दिनु पऱ्यो।
हजुर
त्यति दिँदा पनि ज्वरो कन्ट्रोल हुँदैन भने कोल्ड स्पोन्जिङहरू गर्नु पऱ्यो, ड्रिपहरू सलाइनहरू दिनु पऱ्यो।
हजुर
यदि हामीले सेकेन्डरी इन्फेक्सन होइन, ब्याक्टेरियल इन्फेक्सन त्यो भाइरसमा एड भएको छ भन्ने सस्पेक्ट गर्यो भने एन्टिबायोटिक्सहरू दिनु पऱ्यो।
हजुर हजुर
यदि हामीले अघि मैले पनि भने तपाईँको PCR chain reaction chain गरेर कन्फर्म भयो भने अहिले नेपाल सरकारले WHO मार्फत विभिन्न जिल्लाहरूमा एन्टिभाइरल ड्रग्स प्रोभाइड गर्छ, त्यसलाई हामी ट्यामीफ्लू भन्छौँ है त, एन्टिभाइरल हो।
हजुर हजुर ट्यामीफ्लू। हजुर
कमनली युज ड्रग अहिलेको लेटेस्ट कन्टेस्टमा स्वाइन फ्लूको लागि हामी चाहिँ ट्यामीफ्लू भन्ने युज गर्छौँ, त्यो नेपाल सरकारले फ्री प्रोभाइड गर्छ।
हजुर
त्यो ट्यामीफ्लू एक ट्याब्लेट दिनमा 2 पटक 5 दिनसम्म दिन सक्छौँ,
हजुर भनेपछि स्वाइन फ्लू भन्ने कन्फर्म भयो भने दिइन्छ।
कन्फर्म भयो भने दिइन्छ,
हजुर, अनि यसको बचावटमा भ्याक्सिनहरू भन्छ नि, जुन हामीले खोपहरू केही पाउँछौँ कि पाउँदैनौँ?
पाउँछौँ।
हजुर
यसको भ्याक्सिनको चाहिँ भ्याक्सिन अहिले एभाइलेबल छ, हामी इन्फ्लुएन्जा भ्याक्सिन गर्छौँ।
हजुर हजुर
नर्मल्ली चाहिँ के हुन्छ भने युरोपियन कन्ट्रीतिर हामी प्रायः सबैलाई इन्फ्लुएन्जा भ्याक्सिन लाउँछौँ है त। नेपालको कन्टेस्टमा हेऱ्यो भने हामी इन्फ्लुएन्जा भ्याक्सिनको युज कमै देख्छौँ, तर विशेष गरी हुन त सबै ग्रुपलाई दिनुपर्छ।
हजुर हजुर हजुर
त्यो ग्रुपको मान्छेहरू जो डाइरेक्ट मैले अघि पनि भने पोल्ट्री फार्ममा, पिगरी फार्ममा छ, अर्को मान्छे जो दम छ, सिओपिडी बुढो मान्छेहरू जसलाई दम छ होइन, जो चाहिँ एचआइभीएसबाट ग्रसित छ, जो मान्छेले लामो समयसम्म इम्युनोसप्रेसिभ ड्रग्सहरू लिइरहेछ भने त्यो ग्रुपको मान्छेले म्यान्डेटरी लगाउनै पर्छ है त।
हजुर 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 हजुर
र अर्को कुरा के हो भने तपाईँ हामी यो जुन पेन्डेमिक एन्डेमिक भइरहेको हुन्छ त्योबाट बच्नको लागि तपाईँ हामी पनि लिन सक्छौँ।
हजुर
त्यो भनेको इन्फ्लुएन्जा भ्याक्सिन वान्स अ year, वर्षमा एकपटक लगायो भने त्यसले एक वर्षलाई चाहिँ इम्युनिटी प्रोडक्सन गर्छ।
हजुर यस नेपालमा उपलब्ध छ अहिले?
छ, नेपालमा उपलब्ध छ, हामी दिइरहेछौँ, अहिले पनि उपलब्ध छ।
हजुर हजुर। अनि यस्तै अघि नै यहाँले भनिसक्नुभयो अधिकांश कुरा त होइन, तैपनि उपचारार्थ पनि यसबाट हुन सक्ने जटिलता हामी कम्प्लिकेसन्स भन्छौँ नि, केही छ होला नि होइन?
हजुर हजुर, मैले अघि पनि भने अभिरुचिजी, यो कस्तो हुन्छ भने सुरुमा चाहिँ भाइरल इन्फेक्सन हुन्छ।
हजुर हजुर
भाइरल इन्फेक्सन विशेष गरी छातीमा मात्रै असर गर्छ, फोक्सोमा यसले निमोनिया डेभलप गर्छ।
हजुर
यदि निमोनिया डेभलप गर्ने एआरडिएस भन्ने हुन्छ, रेस्पिरेटरी फेलियर भएर हामीले भेन्टिलेटर समेत राख्नुपर्ने अवस्था आउन सक्छ।
हजुर
यसलाई बचाउनुको लागि के पहिले ट्रिटमेन्ट गर्नु पऱ्यो, पहिलो कुरा।
हजुर
दोस्रो कुरा सिरियस कम्प्लिकेसन भनेको सेकेन्डरी ब्याक्टेरियल इन्फेक्सन भयो भने सेप्सिस हुन्छ। यदि सेप्सिस भयो भने त्यो मान्छेको मृगौला बिग्रिन्छ, it may be short term, it may be long term होइन, मृगौला बिग्रिने भयो।
हजुर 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 हजुर
त्यसरी कलेजोमा पनि असर गर्ने भयो, त्यसरी गरी मुटुमा पनि असर गर्ने भयो र अन्तत गएर मान्छे शरीरका सम्पूर्ण अङ्गहरूले काम गर्नु छोडेर मर्न पनि सक्छ।
हजुर भनेपछि अन्तत हजुर
त्यही भएर योबाट हुने कम्प्लिकेसनहरू भनेको एउटा चाहिँ छातीको इन्फेक्सन इटसेल्फ निमोनिया, अर्को चाहिँ सेप्सिस भन्ने भयो, जसले गर्दा किडनी फेलियर हुनसक्छ, हार्ट फेलियर हुनसक्छ र लिभर फेलियर हुनसक्छ।
हजुर हजुर भनेपछि शरीरको महत्त्वपूर्ण जति पनि अङ्गहरू छन् सबैलाई असर गर्न सक्ने भयो।
सबैलाई असर गर्न सक्ने भयो यसले,
हजुर, भनेपछि स्वाइन फ्लू लागेपछि चाहिँ अरू अङ्गमा प्रभावित भएपछि चाहिँ नि मृत्यु हुने हो।
मृत्यु हुने हो।
हजुर ए हजुर हजुर मर्दैन।
हजुर, स्वाइन फ्लू हुँदैमा भाइरल फ्लू is common होइन, स्वाइन फ्लू हुँदैमा मान्छे मर्दैन। यसले चाहिँ कम्प्लिकेटेड रूप लियो, डिफ्रेन्ट अर्गन्सलाई इन्भल्भमेन्ट गर्यो भने मान्छे चाहिँ मर्न सक्छ।
हजुर हजुर हजुर। लगभग हामी कार्यक्रमको अन्त्यतिर आइसक्यौँ डाक्टर साहब। यहाँलाई हाम्रो दर्शकवृन्दहरूलाई केही सल्लाह सुझाव दिन इच्छा भए दिन सक्नुहुन्छ यहाँले।
पहिलो कुरा त अघि पनि भने मैले, यो एकदमै जल्दो बल्दो इम्पोर्टेन्ट टपिक हो। तपाईँले मलाई यो स्टेसनमा आएर केही बोल्ने अवसर दिनुभयो भन्न चाहन्छु म, त्यसको लागि त्यो टिमलाई धन्यवाद दिन चाहन्छु।
हजुर हजुर
म के भन्छु भने अहिले मैले अघि पनि भने यो सिजन चेन्ज हुने बेला भएको छ, विशेष गरी जाडोबाट गर्मी समय आउने बेला भाइरल एक्टिभै हुन्छन्।
हजुर हजुर
मैले अघि सर्ट एउटा के मिस गरेँ भने विशेष गरी यो भाइरस भनेको कोल्ड टेम्परेचर भने 2 देखि 8 डिग्री सेन्टिग्रेडसम्म 2 to 8 विकसम्म पनि बाँच्न सक्छन् यिनीहरू।
हजुर ए हजुर
डोर्मेन्ट स्टेज भन्छ है, 2 देखि 8 हप्तासम्म मजाले बच्न सक्छ। जब फेभरेबल इन्भाइरोमेन्ट आउँछ एक्टिभ हुन्छ है त।
हजुर
त्यसलाई मार्नको लागि के गर्नु पऱ्यो भने हामीले चाहिँ पानी जुन कन्टामिनेट खानेकुराहरू शङ्का गरेका छौँ भने 60 to 65 to 70 degree सेन्टिग्रेडमा पकाएर बोइल गऱ्यो भने त्यो भाइरसहरू इनएक्टिभ हुन्छ,
हजुर हजुर ए भनेपछि 100 डिग्रीसम्म उमाल्न चाहिँ परेन, त्यतिमा चाहिँ नि इनएक्टिभ हुन्छ।
उमाल्न परेन होइन, इनएक्टिभ हुन्छ।
हजुर
त्यो म के भन्न चाहन्छु भने दर्शकहरूलाई एउटा त यो फ्लू हुँदैमा डराउनु पर्दैन, तर टु बी कन्सियस हुनुपर्छ।
हस् हजुर
फ्लूले पनि मान्छेको ज्यान जान सक्छ। विगतको हिस्ट्री हेऱ्यो भने जाजरकोटमा, नेपालगञ्जमा फ्लू, सामान्य फ्लूले पनि, सिजनल फ्लूले पनि मान्छे एक्सपायर भएको छन्।
हजुर
त्यही भएर के गर्नु पऱ्यो भने हामी जुन समुदायको ग्रुपहरू छौँ जसले चाहिँ पोल्ट्री फार्म गर्छौँ, बङ्गुर सङ्गुर पालन गर्छौँ भने भ्याक्सिन अनिवार्य लिनु पऱ्यो।
अनि
यदि हामी फार्मरहरू भने भ्याक्सिन अनिवार्य लिनु पऱ्यो र पर्सनल हाइजिन मेन्टेन गर्नु पऱ्यो र बेला बेलामा आफूलाई त्यस्तो सिम्टम्सहरू देखिन्छ भने डक्टर्सको परामर्श लिनु पऱ्यो र पहिले नै प्रिभेन्सन वेहरू खोज्नु पऱ्यो भन्ने लाग्छ मलाई।
हजुर
है र।
हस् डाक्टर साहब, आफ्नो व्यस्तताको बावजुद पनि स्टुडियोमा आएर हामीलाई एकदम महत्त्वपूर्ण सूचना दिनुभयो, यसको लागि चाहिँ धेरै धन्यवाद दिन चाहन्छु।
हस्, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आज हामीले इन्फ्लुएन्जाको विषयमा कुराकानी गऱ्यौँ। आगामी एपिसोडहरूमा अन्य विभिन्न रोग र रोगसँग सम्बन्धित विशेषज्ञहरूसँग कुरा गर्नेछौँ। त्यतिन्जेलको लागि बिदा चाहन्छु। नमस्कार।